आज चाहिँ हामी फेयरवेल प्रोग्राममा म्याम हुनुहुन्छ, सबैजना साथीहरू हुनुहुन्छ। आज चाहिँ हाम्रो ब्याचको अन्तिम डे नभनौँ, नन एडमिनको लागि चाहिँ लगभग अन्तिम डे हो। अनि त्यही भएर हामी चाहिँ म्यामहरूलाई चाहिँ thank you programme गर्न गइरहेको छौँ। हाम्रो कोअर्डिनेटर कर्णाली ग्रुपको शीतल म्याम र सरोजा म्यामलाई।
नमस्कार। नेपाल प्रशासनिक प्रशिक्षण प्रतिष्ठानमा हामी आधारभूत प्रशासनिक तालिम लिइरहेका थियौँ र अब भारी मन बनाएर भन्नुपर्छ, हामी तालिमको उत्तरार्धमा आइसकेका छौँ। विशेष गरी नन एडमिन ग्रुपको त यो अन्तिम क्लास हुनसक्छ। हाम्रो ग्रेजुएसन बाहेक अब सबै सकिसकेको छ र एडमिन साथीहरू अझै पनि इन्टर्नसिप गरेर आफ्नो प्रस्तुति दिनुहुन्छ र अझै त्यहाँबाट ग्रेजुएसन भएर जानुहुन्छ। हाम्रो चाहिँ ग्रेजुएसन पनि गर्दैछ। यो यति 4 महिना, 3-4 महिनाको दौरानमा चाहिँ हामीले यस प्रतिष्ठानमा चाहिँ पहाडी समूहमा पऱ्यौँ। लकिली हामीसँग विभिन्न भेराइटी थियो र हामी एउटा साझा फुलबारीका रूपमा बसेका थियौँ र हामीलाई यो समयमा चाहिँ धेरै नै राम्रो मार्गदर्शन गरेर कोअर्डिनेसन गर्नुभयो हाम्रो दुईजना कोअर्डिनेटर म्यामहरू, शीतल मोक्तान म्याम र सरोजना, उहाँहरूलाई आसन ग्रहण गरिदिनु म अनुरोध गर्दछु। थोरै मात्र कुरा छ हामीसँग। हामीले एउटा खाली भएर आएका थियौँ, यहाँ धेरै कुराहरू सिकेर जाँदैछौँ र हामी भोलि कार्य सम्पादन गर्दै गर्दाखेरि हामीले यो समूहमा बसेर सिकेको कुराहरू धेरै नै फलदायी हुन्छन् र हामी त्यसलाई आफ्नो कार्य सम्पादनमा लागू गर्ने नै छौँ। त्यो प्रतिबद्धता हामी व्यक्त गर्न चाहन्छौँ। यति लामो समयका दौरान चाहिँ हामी यत्रो धेरै समूहलाई ह्यान्डल गर्न गाह्रो नै थियो। धेरै अब्स्ट्याकलहरू आयो होला बिचमा, साथीहरूका धेरै आफ्नो आफ्नै स्कुल अफ थट थिए, विभिन्न ब्याकग्राउन्डबाट आउनुभएको थियो। यो ह्यान्डल गर्न पक्कै पनि गाह्रो नै भयो होला सुरु सुरु म्यामहरूलाई। त्यही पनि म्यामहरूले चाहिँ हामीलाई सहज रूपमा चाहिँ यो तालिमको उत्तरार्धमा आउनुभयो र हामीलाई धेरै कुरा सिक्ने अवसर प्रदान गर्नुभयो। यसको लागि चाहिँ हामीले आज अन्तिम दिनमा म्यामहरूलाई thank you स्वरूप चाहिँ एउटा केक काटेर यसलाई चाहिँ सेलिब्रेट गर्दैछौँ र म्यामहरूलाई thank you भन्दैछौँ। यसको लागि चाहिँ अब हामीले केक काट्नु सुरु गर्दा हुन्छ।
साथी एक फेर हाँसिदेऊ, छुटिसकेको मायालाई साथी एक फेर गाँसिदेऊ। लाउने भयो कि? जानु छ साथी एक फेर हाँसिदेऊ, छुटिसकेको मायालाई साथी एक फेर गाँसिदेऊ। फुलबारी उजाडिएछ, एकछिन बसेथ्यौ। फेरि एकछिन बसेथ्यौ। सही आँखामा आँसु लिएर बसेथ्यौ, लिएर रोएथ्यौ। टाढा टाढा जानु छ साथी, एक फेर हाँसिदेऊ। छुटिसकेको मायालाई साथी एक फेर गाँसिदेऊ। जानु छ साथी एक फेर हाँसिदेऊ। छुटिसकेको मायालाई साथी एक फेर गाँसिदेऊ। अल्मलिएर भुलेर बसौँला, कहीँ गएर अल्मलिएर भुलेर बसौँला। बहानै सही सम्झनामय रोएर टारौँला, रोएर टारौँला। टाढा टाढा जानु छ साथी एक फेर हाँसिदेऊ। छुटिसकेको मायालाई साथी एक फेर हाँसिदेऊ।
देशको नागरिकको तर्फबाट चाहिँ यहाँनिर सम्मान गर्ने कार्यक्रम भइरहेको छ।
केवाइसीमा पनि अब भने होइन हजुरहरूलाई, अब मेरो सधैँ त्यही नै मेसेज हुने हो कि मेरो चाहिँ जस्ट ह्याप्पी हुनु जहाँ भए पनि भन्ने हो होइन। अब अचिभ गर्दा गर्दै हुन्छ नि लाइफ नबिर्सिदिनु भन्ने हो, फ्यामिली नबिर्सिदिनु, साथीभाइहरू नबिर्सिदिनु भन्ने हो होइन। अब यस्तो सक्सेसहरू हुँदा चाहिँ हुँदा पनि यस्तो कन्ट्याक्ट गर्नु भन्ने हो।
तपाईँहरूसँगको जुन बन्डिङ छ, यो बन्डिङ अब यो जिन्दगीभरिलाई हो, मैले त्यसरी लिएको छु। र तपाईँहरूभित्रै पनि यो जुन बन्डिङ छ यसलाई चाहिँ सधैँभरि यसरी नै राख्नु होला, यसरी नै अगाडि बढ्नु होला। जहाँसुकै जानुभए पनि हामी ब्याच 38 कर्णाली हामी सँगै हो भन्ने त्यो एउटा फिलिङ सधैँ राख्नु होला। र म पनि तपाईँहरूलाई सधैँ सम्झिन्छु। अब चाँडोभन्दा चाँडो प्रमोसन हुनु होला, फेरि यहाँ स्टाफ कलेज आइराख्नु होला, धेरै भेट्न पाऊँ, राम्रो गर्दै जानु होला, तपाईँहरूको बारेमा राम्रो कुराहरू सुन्न पाऊँ। र उहाँले भन्नुभएको जस्तै वर्क लाइफ ब्यालेन्स चाहिँ त्यसलाई चाहिँ पनि अगाडि बढाउँदै लिएर जानुहोला। र यो एउटा यो बन्डिङ चाहिँ this is for a lifetime. अनि thank you so much. यहाँ चाहिँ मलाई पनि तपाईँहरूबाट धेरै कुराहरू लर्निङ भएको छ होइन। यो एउटा चाहिँ भनौँ न एउटा बन्डिङ पनि हुने एउटा ठाउँ हो। यहाँ केही हाम्रो सब्जेक्टहरू एरियाजहरू थियो, तर त्यो बाहेक पनि तपाईँहरूले पनि यति धेरै नलेजहरू लिएर आउनु भएको थियो, तपाईँको ब्याकग्राउन्डदेखि लिएर होइन, तपाईँको बोल्ने शैलीदेखि लिएर तपाईँले ट्याकल गर्ने कुराहरू होइन, ह्यान्डल गर्ने कुराहरू, धेरै कुराहरू मैले पनि धेरै कुराहरू सिकेको छु र यसको लागि म सधैँ आभारी हुन्छु। तपाईँहरू एकदमै सजिलो ग्रुप हुनुहुन्छ।
क्लास र हाम्रो केवाइसी एकदम धेरै नै इन्जोय गऱ्यौँ, धेरै कुरा सिक्ने अवसर पायौँ। विशेष गरी म्यामहरूले म्याम क्लासमा धेरै हामी चारवटा आइसिटीमा धेरै क्लासहरू लियौँ र धेरै कुराहरू सिक्ने अवसर पायौँ। यसै दौरान चाहिँ हामीले यो हाम्रो क्लासमा चाहिँ धेरै नै कुमार दाईको लागि छुट्टी ज्ञान जान्छ।
ए
दाजु
अनि तिम्रो लागि मेरो लागि तिमी मात्र विदेश हो है। मतलब रिस उठ्यो भने चाहिँ मेरो बारेमा फेसबुकमा कमेन्ट नहान्नु है।
मन भारी भएको छ। यो मन सधैँ रहिरहोस् र हामी एकअर्का बिच हाम्रो अब कार्यक्रम जाँदा काहीँ न काहीँ पुगिन्छौँ। त्यो बेलामा चाहिँ साथीहरूबाट राम्रो सहयोग हुनेछ र उहाँहरूको सबै साथीहरूको चाहिँ अब उज्जवल भविष्यको कामना गर्दछु म मेरो तर्फबाट र सबै साथीहरूलाई thank you भन्न चाहन्छु।
होला।
को चाहिँ केक काट्ने एक्सपर्ट छ हाम्रो? कोही न कोही चाहिँ हुन्छ केक काट्ने एक्सपर्ट।
त्यसो गरौँ भने
होइन, ठिक छ, पछि नि भेटिन्छ, आउनुहुन्छ होइन।
समीक्षा दिदीले बन्द गर्नुभयो कि?
छोड्दैन के हुँदैन।
आउनु न।
हामी यस ब्याट 38 कर्णालीको कोअर्डिनेटर म्यामहरू, सम्पूर्ण साथीहरू है, पास हुने एउटा सपना थियो होइन। त्योभन्दा पनि बढी ठुलो एउटा ड्रिम चाहिँ हामी सबैको नि होला, ब्याटको ट्रेनिङ लिने होइन, एउटा सबैलाई नै रहर हुन्छ। त्यो लिन आउँदै गर्दाखेरि कस्तो साथीहरू भेट होला, कस्तो होला होइन, एक्साइटमेन्ट र त्यसपछिको भेट भएको यो पूर्वको झापादेखिको लगभग कर्णालीको होइन, के अरे कञ्चनपुरसम्मको साथीहरू भेट्दाखेरिको र त्यो 3 महिनामा जुन खालको एउटा बोन्डिङ भयो, यो चाहिँ कस्तो भने एउटा निस्वार्थ बोन्डिङ हुन्छ नि, कसैलाई कसैसँग केही लिनु पनि छैन, केही पाउनु पनि छैन। तर पनि यति धेरै चाहिँ आत्मीयता छोटो समयमा यसको लागि कोअर्डिनेटर म्यामहरूले कति मजाले कोअर्डिनेट गरिदिनु भएको थियो, यसको लागि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसै गरी हामी सबैको मित्रता चाहिँ यसरी नै सधैँभरि रहिरहोस् होइन। कहिले कहिले अब हुन्छ सँगै बस्दाखेरि केही मिस्टेक्सहरू भयो होला, त्यसको लागि एकदम क्षमा प्रार्थी छु। अझै साथीभन्दा पनि मलाई यस्तो आत्मीय भाइ बहिनी भेट्दा चाहिँ झन् धेरै खुसी लाग्छ। यति भन्दै मेरो सबै।
हामी सुरुमा आउँदाखेरि मलाई चाहिँ कस्तो ग्रुप पर्ने होला, यस्तो नाम लिस्ट हेरेको कोही पनि चिनेको थिएन, कसरी एडजस्ट हुने होला, कस्तो छन् होला भन्ने भइरहेको थियो। यहाँ आएपछि हामी एउटै परिवारको, दाइ पनि यहीँ, भाउजू पनि यहीँ, काका पनि यहीँ, दिदी पनि यहीँ, भिनाजु पनि यहीँ भएर जसलाई जे भन्दा पनि हामी एउटै परिवारको भएर बस्यौँ। सँगै बस्दाखेरि केही जानी नजानी केही गल्ती गऱ्यो होला, त्यसको लागि सबै सामु क्षमा प्रार्थी छु। आगामी हजुरको दिनहरू उज्जवल रहोस्, सफलताको शुभकामना। धन्यवाद।
यसलाई फेरि नमस्कार। नमस्कार। आदरणीय म्यामहरू, Sheetal ma'am, Saroja ma'am, coordinator म्यामहरू, सबैले जस्तो जसरी दिदी भावुक हुनुभयो त्यसरी हामी पनि भित्रैबाट भावुक भएको छौँ, बाहिर नदेखिएको मात्रै हो। त्यो भावना केटाहरूमा र लेडिजमा अलिकति फरक छ, फरक पर्दो रहेछ। भित्री भित्री भावना चाहिँ एउटै छ र त्यो एक्सप्रेसन अलिकति बाहिर नदेखिएको मात्रै हो, त्यो सबै पीडा सबै छ, भित्रै छ। अब साथीहरू कस्तो नमजा लागेको छ कि आज कस्तो ग्रुप छुटियो जस्तो, हामी त सबै एउटै बसेर गराएको थियौँ नि यो। अनि ट्रेनिङ गर्दा गर्दै आज चाहिँ अब कमसेकम हामी एउटा ग्रुप, उहाँहरू अर्को ग्रुप भए जस्तो भएको छ। त्यो नहोस्, सधैँभरि हामी चाहिँ ब्याट 38 अझ विशेष गरी हाम्रो कोर कर्णाली नै रहोस् होइन, यो सधैँभरि कायम रहोस्। हामी यो जिन्दगीका यी चरणहरूमा हामी माथि माथि पुग्छौँ, कोही माथि, कोही यहीँ रहौँला, कोही माथि पुग्दै जान्छौँ, तर पनि ब्याट 38 मेरै ब्याटको साथी, मेरै आत्मीय साथी, त्यो हाम्रो सदैव रहिरहने कुरा विशेष रहँदो रहेछ। त्यसमा पनि हामीहरू चाहिँ ध्यान दिन्छौँ, त्यो कुरा पनि ख्याल गर्छौँ भन्ने भन्दै भन्दै चाहिँ मेरो साथीहरूलाई, हाम्रा साथीहरूलाई, नन एडमिट साथीहरूलाई धेरै धेरै शुभकामना। वित्तमा तालिम लिनु चाहिँ यहीँ नजिकै छ, हामी पनि इन्टर्न गर्न जान्छौँ, आएपछि फेरि एउटा चाहिँ ग्यादरिङ गरेर हामी फेरि अर्को रमाइलो गर्ने नै छौँ। र सबैको यस निस्वार्थ माया सँगसँगै अबको कार्यकाल पनि, अब बिस्तारै कार्यकालको पनि चरण आइसकेको छ, कार्यकाल पनि सफल भन्ने शुभकामनाका साथ मेरो भनाइ यहीँ अन्त्य गर्छु। धन्यवाद।
तालिम अवधिभर चाहिँ यति यति सहजीकरण गर्नुभएको छ कि हाम्रो कोअर्डिनेटर म्यामहरूले सहज तरिकाले, त्यही भएर चाहिँ यो हाम्रो कर्णाली टिम पनि राम्रो भएको छ। त्यसको लागि चाहिँ हाम्रो कोअर्डिनेटर म्यामहरूलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्योभन्दा बाहेक चाहिँ हाम्रो साथीहरू चाहिँ समीक्षा म्याम उहाँले भने जस्तै सुरुमा आउँदा मैले पनि नेम लिस्ट हेरेको थिएँ, कोही नचिनेको, अब को को कसरी म कोठादेखि छिर्ने जस्तै लागिरहेको सुरु सुरुमा त। अनि अब यहाँदेखि आए पछाडि कोही चिनेको नचिने नमस्कार गर्दै पछि कहिले फर्काउने कहिले नफर्काउने, अनि ओहो यो कसरी 3-4 महिना कटाउने भन्ने लागेको थियो। तर यो चाहिँ अब यो तालिम अवधिभर चाहिँ यति आत्मीयता बढ्यो कि अब हामीलाई कसैले केही भन्दाखेरि पनि हामीलाई चाहिँ चित्त नदुख्ने साथीको भावना विकसित भएको छ। तर मेरो केसमा चाहिँ कस्तो छ भन्दाखेरि म चाहिँ फ्याट्ट बोलिहाल्छु, साथी सम्झेर भुलिदिनु पर्यो। फेरि मेरो नेचर कस्तो छ भन्दाखेरि म चाहिँ लामो समयसम्म नराख्ने, रिस उठ्यो भने अब एकछिनमा रिस उठ्ने, रिस उठ्ने सकिजाने खालको छ, त्यो भएर बिर्सिदिनु पर्यो। र अब साथीहरूले चाहिँ अब तालिम हुँदैछ अर्को के अरे वित्त व्यवस्थापना राम्ररी लिने, अल्छी नलागिकन अनि
नसुतिकन।
के गर्ने भन्दाखेरि हामीलाई पनि बिर्सन नपाइ, बिर्सन नपाइ नि होइन। अनि त्यही हो, अब त्यही हो साथीहरूले भन्नुभयो, अब जिन्दगीको उतार चढावमा चाहिँ भोलि गएर कोही माथि पुगिन्छ, कोही सधैँ सदाबहार पनि रहन सकिन्छ। तर हामीले चाहिँ ब्याट 38 हाम्रो कर्णाली ग्रुपको साथीहरूलाई चाहिँ कहिले बिर्सनु भएन। मेरो ब्याटको साथी हो भन्दाखेरि चाहिँ मजाले बोल्न पाइयोस् कि होइन, त्यो वातावरण चाहिँ सिर्जना होस्, यही भन्न चाहन्छु सबैलाई। यति।
आदरणीय शीतल म्याम, सरोजा म्याम लगायत सम्पूर्ण ब्याट 38 कर्णालीको साथ त्यसैको सरहरूमा आउने कहिले पनि मनै थिएन होइन। तर अब त्यस्तै परिस्थिति भयो, आइयो होइन। अनि त्यो आइरहँदा चाहिँ खासै मेरो नेटवर्किङ चिनेको कोही पनि हुँदै हुनुहुन्न थियो। पछि यहाँ आइरहँदा चाहिँ अब हाम्रो फर्मल सेटअपमा कुरा भयो, हामी चाहिँ कति दिनसम्म चाहिँ फर्मल्ली नै सर म्याम त्यसरी आदर गर्दै गयौँ र पछि पछि चाहिँ हाम्रो रिलेसन लाइक फ्यामिली जस्तै भयो। हामीले अब समीक्षा दिदीले भने जस्तै चाहिँ अब दिदी, भिनाजु, काका काकी सबै रिलेसन चाहिँ यहीँ इस्टाब्लिस गऱ्यौँ कि। त्यसले गर्दा चाहिँ हामीलाई अझ घुलमिल हुन, आफ्नो कुराहरू सेयर गर्न, हामी फर्मल सेटअपमै थियौँ भने सायद फर्मल्ली कुरा गर्थ्यौँ होला, तर हामी अलिकति इन्फर्मल्ली गएको हुनाले चाहिँ एकदम इन्फर्मल्ली कुरा गर्ने, एकअर्काको कुरा सेयर गर्ने सबै त्यो भएको कारणले चाहिँ नाक्स चाहिँ एउटा कस्तो परिवार जस्तो नै भाइब छ। अनि स्पेसल्ली चाहिँ हाम्रो होस्टेलको टाइममा चाहिँ यस्तो त्यो मुमेन्ट चाहिँ कहिले पनि सायद मिस के अरे बिर्सिनै सकिँदैन कि। अनि त्यहाँ टक्क बिहानदेखि बेलुकासम्मको सेड्युल, अनि त्यहाँ आनन्दले बस्ने होइन, तालपरि हामी त्यही झारमै सुतिदिन्थ्यौँ होइन। त्यो चाहिँ यति रमाइलो मुमेन्ट होइन। नाक्सको एरिया नै यस्तो छ कि त्यो एकदम पोजिटिभ भाइब्स त्यो आउँछ कि। अनि त्यो चाहिँ एकदम रमाइलो पक्ष भयो। अनि मैले चाहिँ अब निजामती सेवामा आइरहँदा चाहिँ यो सबै कुराहरू चाहिँ एकदम इन्जोय गरिरहेछ। म यहाँ पनि एकदम सबैजना ओपन त्यस्तो हुनुहुँदो रहेछ होइन, त्यो कुरा चाहिँ मलाई एकदम राम्रो लाग्यो। अनि म्यामहरूबाट चाहिँ मैले एकदमै सिकेको चाहिँ सुरुमा चाहिँ ला म्याम स्ट्रिक्ट हुनुहुन्छ, हामीले त्यो वेबाट एनालाइसिस गरेको थियौँ, तर अहिले रिफ्लेक्ट गर्दा चाहिँ हामीलाई चाहिँ एकदमै चाहिने कुरा म्यामले चाहिँ हामीलाई टाइम म्यानेजमेन्टको कुरा र प्रोफेसनलिजमको कुरामा चाहिँ म्यामहरूले हामीलाई यति गाइड गर्नुभयो कि अब हामी त्यो कुरा बिर्सिन्छौँ भन्दा पनि बिर्सिन सक्दैनौँ कि। टाइम म्यानेजमेन्ट, प्रोफेसनलिजम, आफ्नो ड्रेसको कुरा, सबै कुराहरूमा चाहिँ हामीलाई नाक्सले एकदमै राम्रोसँग गाइड गर्यो। एउटा सिकेको देउडा, हामीले अरू केही नाच हामीलाई केही मतलब थिएन, हामीलाई जहाँ गए पनि देउडा खेल्नु थियो कि। त्यसको लागि त दुई जहाँ गए पनि हामीलाई देउडा होइन, त्यो अहिले भिडियो हेर्दा पनि यस्तो रमाइलो लाग्छ होइन। हामीले सबै भूगोल, संस्कृति सबै कुरालाई चाहिँ यति राम्रोसँग इन्जोय गर्न सक्यौँ होइन। अहिले पनि सबैभन्दा रमाइलो पक्ष सम्झिँदा चाहिँ त्यो देउडा लाग्छ कि। अनि लर्निङ सबै कुरा एकदमै राम्रोसँग भयो। अब गर्दै जाँदा भन्दै जाँदा कोही बेला अब रिसाइयो होला, कोही बेला अब अलिकति झर्को स्वरमा बोलियो होला होइन। त्यसको लागि चाहिँ अब बहिनी दिदी के सम्झेर होइन माफी गरिदिनु त्यो भन्न चाहन्छु। र आगामी दिनहरूमा सबैजनाको एकदमै सुखद भविष्य र अब यहाँ आइसकेपछि सबैजनालाई उच्च तहमा पुग्ने एकदमै त्यो सबैलाई हुन्छ होइन। तर गर्दै जाँदा आफ्नो सिचुएसन अनुसार अब कोही चाहिँ पुग्नु नै हुन्छ, कोही पुगिँदैन। तर त्यति हुँदाहुँदै पनि हामीले चाहिँ लाइफलाई चाहिँ इन्जोय गर्ने, आफ्नो यो साथी सर्कल चाहिँ कहिले पनि हाम्रो सम्बन्धमा केही पनि नआओस् र हामीले चाहिँ जुन अवस्थामा जसरी पनि एकअर्कालाई एकदम सहयोग गर्नु एउटा अपेक्षा राखेको छु। र पर्सनल्ली चाहिँ मैले सबैजनाबाट यति धेरै कुरा सिकेँ, किनभने मेरो अगाडि हुँदा 11 इयर्सको एक्सपिरियन्स हाम्रो रूपेश सर, सृजना दिदी होइन, उहाँहरूले चाहिँ सार्वजनिक सेवामा काम गरिरहँदा चाहिँ यति धेरै एक्सपिरियन्स उहाँहरूबाट पनि सिकेको छु र आगामी दिनहरूमा पनि त्यही अपेक्षा राखेको छु। र यति भन्दै सबैजनालाई एकदम उज्जवल भविष्यको कामना र म्यामहरूलाई एकदमै हृदयदेखि नै धन्यवाद दिँदै मेरो शब्द यही टुङ्ग्याउँछु।
म त literally I don't know from where to start है। I guess म एउटा पर्सन होला जसले यहाँसम्म मन्त्रीसम्मलाई फोन लगाएको थिएँ कि मलाई नाक्समा आउनु छैन, is there any way कि म स्किप गरौँ डिरेक्टली भनेर। I think म एउटा पर्सन होला।
बट मेबी म पोस्टिङहरूको लागि लाउँदिनँ होला केही पनि, तर मैले चाहिँ त्यसको लागि लगाएको थिएँ। बट आज I don't know, देखो उहाँ चाहिँ यहाँ आगे जस्तो भएको थियो कि मलाई आज यहाँ छोड्ने टाइममा यस्तो, ओके वाटएभर। अनि त्यसपछि तर यहाँ आएर होइन साथीहरूबाट, म्यामहरूबाट सिकेको life lessons, experiences, personality डेभलपमेन्टको कुराहरू, के बोल्ने, कसरी बोल्ने, कहाँ बोल्ने, and special thanks to my few friends Bimal sir and Roshan sir yeah Rupesh sir, जसले मलाई टाइम टु टाइम भन्नुभएको छ यस्तो हुन्छ, यस्तो हुन्छ, यस्तो गर्नुपर्छ। Special thanks to this guys. And obviously यो बन्डलाई म एकदमै यसरी नै राख्नेछु whole life. And I'm very sure मैले अनइन्टेन्सनली धेरैलाई दुःख पुगाएको होला। I'm sorry for that ma'am, हजुरहरूलाई पनि मैले कुनै टाइममा के यस्तो बोलेको छु भने। And everyone all the best coming फ्युचरको लागि, म्यामहरूलाई पनि फ्युचर इन्डिभिजुअल्सको लागि नै all the best, best wishes. त्यति हो साथीहरू, thank you.
सबैलाई नमस्ते। फर्स्टमा त कोअर्डिनेटर म्यामहरूलाई म thank you भन्न चाहन्छु र सबै साथीहरूलाई पनि आगामी दिनहरूमा सक्सेसफुल करियरको लागि चाहिँ एकदमै भित्रै मनबाट निस्वार्थ रूपले चाहिँ म अल the best भन्न चाहन्छु। र म धेरै चाहिँ बोल्दिनँ। अब पिकनिक हाइकिङहरूमा म आउँछु कि आउँदैन ग्यारेन्टी गर्न नसके पनि कर्णालीको मेम्बर कसैलाई अप्ठ्यारो पऱ्यो भने चाहिँ म अवश्य आउनेछु भन्ने चाहिँ म भन्न
दुवैजना म्याडमहरूलाई, कोअर्डिनेटर म्याडमलाई नमस्कार र सम्पूर्ण साथीहरूलाई नमस्कार। मैले चाहिँ यहाँ नासमा प्रवेश गरिसकेपछि सबैभन्दा जीवनमा बढी रमाइलो गरे जस्तो मैले अनुभूति भयो। एकदमै रमाइलो, एकदमै राम्रो भयो। यहाँको तालिम चाहिँ एकदमै जुन सिक्दै पनि, पढ्दै पनि र रमाइलो गर्दै पनि हुँदो रहेछ। र अनि म सर्वप्रथम म के भन्न चाहन्छु भने सम्पूर्ण साथीहरूलाई छिट्टै उपसचिव, सहसचिव, सचिव हुनुहोस् भन्ने मेरो अग्रिम बधाई तथा शुभकामना दिन चाहन्छु। र अब सँगै बस्दाखेरिमा, 4 महिना सँगै बस्दाखेरिमा अब कहिलेकाहीँ अब के नराम्रो भयो होला या नराम्रो बोल्यो होला, त्यसको लागि म माफी माग्न चाहन्छु र साथीहरूले माफी दिनुहुन्छ भन्ने पूर्ण विश्वास गरेको छु भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु।
सबैजनामा नमस्कार, जय शम्भु। यति भएपछि पुग्छ जस्तो लाग्छ। जय शम्भुले सबैको जय देव हैन होस्, सबैको कल्याण होस्, व्यक्तिगत, पारिवारिक र आरदेखि आरसम्म भन्न खोजेको है मैले। विशेष हामी रिक्वायर्ड भएछ अफिसरमा रिटायरमेन्टसम्म हामी ठुलो पद मुख्य सचिव हुन्छ भने मलाई ऊ छैन, तर जुनमा हुन्छौँ सन्तुष्टिपूर्वक सफलतापूर्वक हामी आर टु आरसम्मको यात्रा पूर्ण सफलको कामना गर्दै हामीलाई यहाँ साथ सहयोग म अलिक फ्याटफुट बोल्ने, अलिक कम प्रेजेन्टेसनमा जाने मान्छे हो। अनुभव धेरै भए पनि धेरै उसको कस्तो छ भने मलाई धेरै अनुभव छ र त्यो अनुभवले केही हुँदैन रहेछ। म धेरै आइसिटी सेक्टरमा कमजोर छु र मलाई धेरै साथी यहाँ सहयोग गर्नुभएछ। सबभन्दा पहिले उहाँहरूलाई धेरै धेरै धन्यवाद र मलाई ल्याइदिने यहाँसम्म सधैँ काम गर्ने प्रदीप दादालाई धेरै धन्यवाद।
सम्पूर्णमा नमस्कार। सर्वप्रथम त यो 4 महिनाको अवधिमा एकदमै सहयोगी ढङ्गले हाम्रो ग्रुपलाई सहजीकरण गरिदिनु भएकोमा दुईजनै म्यामहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस 4 महिनाको अवधिमा नाक्सले हाम्रो व्यावसायिक जीवनका लागि आवश्यक तालिमहरू मात्रै प्रदान गरेन, नाक्सको मोड्युलहरू जस्तै होस्टेल बसाइ, केवाइसी, ग्रुप वर्क, फिल्ड भिजिटले चाहिँ साथीहरूसँगको सम्बन्ध विस्तार र आत्मीयता बढाउने अवसर पनि प्रदान गर्यो। त्यसका लागि समेत नाक्सलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मैले नाक्सबाट मात्रै कुरा ज्ञानहरू पाएन, मेरा साथीहरू पनि विभिन्न प्रतिभाशाली, सहयोगी, मिलनसार हुनुहुन्थ्यो। उहाँहरूबाट पनि धेरै कुराहरू सिक्ने अवसर प्राप्त भयो। यस नाक्समा अवधिमा रहँदाका तिता पलहरू बिर्सिएर आगामी दिनहरूमा रमाइला पलहरू मात्रै सम्झिनेछु। हामी भौतिक रूपमा विभिन्न कार्यक्षेत्रहरूमा रहने भए तापनि विभिन्न सञ्जालहरूका माध्यमबाट जोडिनेछौँ र आगामी दिनहरूमा यहाँहरू सम्पूर्ण साथीहरूको उत्तरोत्तर प्रगतिका खबरहरू सुन्न पाऊँ। हस्, धन्यवाद।
नमस्कार।
नमस्कार।
सर्वप्रथम यो के अरे अफिसर पास हुनुभन्दा पनि एउटा सपना के हुँदो रहेछ भने ब्याटको ट्रेनिङ नै हो कि। अफिसर पास हुनलाई त्यो रहरभन्दा चाहिँ ब्याटको ट्रेनिङ एउटा सपना जस्तै अब त्यो पुरा हुन पनि लागेको रहेछ। यसमा चाहिँ हाम्रो अभिभावकत्व ग्रहण गरिदिनु भएका दुवै म्यामहरूलाई एकदम हृदयदेखि आभार प्रकट गर्न चाहन्छु। र साथै यहाँ भएका साथीहरूले फाइनल रिजल्ट आउनुभन्दा अगाडि दुई तिनजनालाई मात्रै चिनेको थिएँ, पछि चाहिँ सबैसँग यति राम्रो बोन्डिङ भयो।
उहाँहरूको त हामी केवाइसीमा 7 दिन यसो एउटै खाटमा 7-7 जना पनि सुतेर आयौँ। त्यो सजिलै सुतिँदो रहेनछ, आत्मीयता र प्रेम भएर मात्रै सुतिन्छ कि, नत्र त्यहाँ दुईजना मान्छे त एक ठाउँमा बस्न सक्दैन। त्यहाँ 7-7 जना 10-10 जना एक ठाउँमा, 12 जना, त्यो पनि अर्को कुर्सी ढाकेर अर्को गएर पनि त्यस्तो माहौल चाहिँ भयो। र योभन्दा अघि पनि साथीहरू कहीँ हाइकिङ कता कता जानुभयो, म चाहिँ मिस गरिरहेको छु त्यो पलहरूलाई। 7 दिनमा यत्रो रमाइलो हुँदा चाहिँ कति रमाइलो गरे होला साथीहरूले, तर त्यो व्यक्तिगत समस्याले चाहिँ पनि हुनसक्छ र त्यसको लागि म सबै साथीसँग क्षमा माग्न चाहन्छु, त्यो उपस्थित हुन सकिनँ। र आगामी दिनहरूमा सबैको उज्जवल भविष्यको कामना होस्। कुनै बेला हामी सबैजना एउटा न एउटा मन्त्रालयको जिम्मेवारी सम्हालोस् भन्ने भगवान पशुपतिनाथ र माता चामुण्डालाई प्रार्थना गर्दै।
नमस्कार।
नमस्कार भाइ, नमस्कार।
हिजो अस्ति आए जस्तो लाग्छ मलाई चाहिँ, तर कति चाँडो 4 महिना बितिसकेको छ त्यो पत्तै भएन।
कहाँ हिजो 4 महिना भयो नि।
तर आज जाँदै गर्दाखेरि दिदीहरू भएको देखेर मलाई दिदीहरूलाई आँसु देखेर मलाई पनि आँसु आइहाल्यो, कस्तो भयो कि होइन। अब हामी छुट्टिँदैछौँ जाँदैछौँ जस्तो कस्तो बोन्डिङ भयो क्या, बोन्डिङ भन्दा पनि कस्तो आँसु आयो होइन। यत्तिका दिनसम्म यसरी हामी बोन्डिङ भएर बस्यौँ, यस्तो बोन्डिङ चाहिँ सधैँभरि रहिरहोस्। हरेकको चाहना हुन्छ निजामती सेवामा प्रवेश गर्ने, त्यसमाथि पनि शाखा अधिकृत भएर नासमा ट्रेनिङ लिने आउने चाहना हुन्छ। त्यस्तै चाहना चाहिँ मेरो पनि थियो। ब्याट 35मा जसरी बैगली परेँ म, त्यस्तै बैगली पर्दाखेरि त्यहाँ पनि एउटा ब्याट 35को ग्रुप छ कि, त्यो ग्रुपमा चाहिँ यस्तै ब्याट बोन्डिङ हामी आन्दोलन गर्न जाँदा यस्तै बोन्डिङ गर्थ्यौँ। अनि त्यहाँभित्र जसले नाम निकाल्नुहुन्छ सबको त्यहाँ बधाई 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 भित्रै बधाई हुन्छ क्या। त्यस्तो यहाँ जो जसले नाम निकाल्नुहुन्छ ब्याट 35 बैगली पर्ने सबलाई भित्रै बधाई दिने। त्यो हामी जसरी भाइबर ग्रुपमा छौँ त्यस्तै भाइबर ग्रुपमा जोडिएको छौँ, यस्तै यहाँ पनि बोन्डिङ भयो। त्यति बेला साथीहरूले भिडियो त्यहाँभित्र भिडियो हाल्नुहुन्थ्यो क्या, यति यस्तो हामीलाई पोजिटिभ भाइब्स आउँथ्यो कि हामी पनि कहिले पुगौँ त्यो नाचमा, कहिले पुगौँ त्यो निलो भित्तामा गएर कहिले फोटो खिचौँ होइन। एउटा मान्छेको उद्देश्य हुन्छ, सपना हुन्छ, त्यही सपना पुरा भएको थियो। र म यहाँ आएँ, नाचमा फोटो भित्ता निलो भित्तामा फोटो खिचेँ, अहिलेसम्म पनि निलो भित्तामा फोटो राखिरहेको छु। र यति साथीहरूसँग बोन्डिङ हुन पाएँ होइन। यो बोन्डिङ सधैँभरि रहिरहोस्, यहाँहरूको सफल जीवन र व्यावसायिक पेसागत जीवन उच्च रहोस्। आगामी दिनमा सँगै कार्यक्षेत्र रहला, एउटै जिल्लामा परिएला, त्यो त्यति बेला चाहिँ ब्याट 35को कर्णाली ग्रुपका साथी भनेर सम्झिनु होला। बोन्डिङ त्यस्तै रहिरहोस्, व्यावसायिक रहिरहोस्। भन्दै आफ्नो दुई शब्द टुङ्ग्याउन चाहन्छु। त्यसै गरी हाम्रा साथीहरूले आफ्नो कुरा राखिसक्नु भएको छ। अब म पनि साथीहरूलाई यो अहिलेसम्मको साथ र सहयोगका लागि धेरै धेरै धन्यवाद दिन्छु। म्याडमहरूको मार्गदर्शनको लागि म एकदम धेरै आभारी छु र उच्च सम्मान पनि छ। आशा छ आगामी दिनमा पनि फेरि हजुरहरूसँग तालिम लिने अवसर मिलोस् र साथीहरूसँग पनि कोअर्डिनेसन गर्ने, सँगै काम गर्ने अवसर मिलोस्, म त्यही चाहन्छु। र साथीहरूको उज्जवल भविष्यको कामना गर्दै हामी फेरि भेट्नेछौँ र हाम्रो यो बोन्ड सधैँ रहिरहनेछ भन्ने विश्वास लिएको छु। यति नै हो मेरो कुरा।
नमस्कार आदरणीय म्यामहरू, सर्वप्रथम त धन्यवाद नासलाई जसले परिवार दिएको छ कि। यहाँ आउने बेलामा पुरै नयाँ के हो के हो कसो हो भन्ने कस्तो लाग्थ्यो। यहाँ आइसकेपछि एउटा अब खुलेर म जस्तो सुकै कुरा पनि यहाँ परिवारमा राख्न सक्छु भन्ने मलाई लाग्छ र त्यो आगामी दिनमा पनि यही कुरा भइरहेकोस् के। त्यही भएर मैले फेसबुकमा पनि अपडेट गराएको थिएँ अस्ति, one for all, all for one। यो यहाँ मात्र सीमित नभएर पछिसम्म के अब लाइफ लङ जर्नी हो नि त यो। त्यही भएर लाइफ लङ जर्नी यो कायमै रहोस् भन्ने म अपेक्षा चाहिँ गर्छु र पक्कै पनि यो सबैले गर्नुहुनेछ भनेर मलाई लाग्छ। अब यो कर्णाली ग्रुपमा यहाँ बसिराख्दाखेरि हामीले पढाइमा मात्र सीमित नभएर व्यवहारिक ज्ञानहरू धेरै पाएँ। मैले पर्सनली धेरै व्यवहारिक ज्ञानहरू पाएँ, कसरी बोल्ने, कसलाई कसरी रेस्पेक्ट दिने, होइन, कुन सिचुएसनलाई कसरी डिल गर्ने, त्यो कुरा एकदमै सबैले सबै किसिमको सिकाइको मेथड सबैबाट सिक्ने मौका पाएँ। त्यसको लागि धेरै धेरै धन्यवाद र आगामी दिनहरूमा पनि हाम्रो बोन्डिङ यसरी नै होस् भनेर फेरि पनि नासलाई परिवार दिएकोमा धेरै धेरै धन्यवाद।
नमस्कार। विशेष त कोअर्डिनेटर म्याम सरोजा म्याम र शीतल म्यामलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथीहरूले सबै कुरो भनिसक्नु भएको छ। सुरुमा आउँदाखेरि नयाँ फ्यामिलीमा छिर्यो, के होला कसो होला भन्ने थियो, तर यति छोटो समयमा यति राम्रो बन्डिङ हुन्छ भन्ने चाहिँ लागेको थिएन। अहिले छोडेर छुटिनु पर्दा, छुटिनुभन्दा पनि अब हामी अझै दह्रो बलियो तरिकाले जोडिएका छौँ जस्तो लाग्छ मलाई चाहिँ, होइन। विशेष गरी चाहिँ अब यो नासमा रहिरहँदाखेरिको यो 4 महिनाको अवधिमा बसेको पलहरू चाहिँ जिन्दगीभरि सम्झना रहिरहनेछ। र हामी फरक फरक सेवा समूहबाट चाहिँ छौँ, जुनसुकै सेवा समूहबाट भए पनि एकले अर्कोलाई चाहिँ सहयोग गरौँ र एकले अर्काको चाहिँ समस्यामा चाहिँ अथवा काम परेको बेलामा चाहिँ हामी एकजुट हौँ र हामी अगाडि बढौँ भन्न चाहन्छु। र मैले यहाँ नासमा बसिरहँदाखेरि म अलिकति फडाङफुडुङ बोल्ने मान्छे टाइपको मान्छे हो होइन, कहिलेकाहीँ भाटाभुट्टा बोल्दाखेरि कहिलेकाहीँ खरो बोलियो होला, चर्को स्वर गरियो होला, यसमा चाहिँ म क्षमा माग्न चाहन्छु। र आगामी दिनमा सबै साथीहरूलाई चाहिँ सुखद र सफल भविष्यको कामना गर्दछु भन्दै मेरो यी दुई शब्द यहाँ अन्त गर्छु।
नमस्कार।
नमस्कार भाइ, नमस्कार।
म पास गर्दा चाहिँ ट्रेनिङ सेन्टर हो, ट्रेनिङ हुन्छ, तर यतिको रमाइलो हुन्छ भनेर मैले सोचेको नै थिएन। यहाँ आउँदा त साथीहरू एकदम नजिक हुने, आत्मीयता बढ्ने एकदमै खुसीको एकदम कुरा हो। जस्तै यो नाचको मोडलहरू छ, झन् त्यो मान्छेलाई क्रिएटिभ बनाउने होइन, एक किसिमको नयाँ डिजाइन रहेछ। म त्यहाँ ट्रेनिङ सेन्टरमा पनि काम गरेको छु पिएलएमटिसीमा, तर एक किसिमको छैन क्या, त्यहाँ थ्योरी बढी पढाउँछ र यहाँ मान्छेलाई मोबिलाइजेसनदेखि लिएर क्रिएटिभ कसरी बनाउने समेत सिकाउँदो रहेछन्। त्यो मानेमा एकदमै म खुसी छु, म्यामहरूलाई एकदम धन्यवाद दिन चाहन्छु परिवारलाई पनि। र अर्को कुरा चाहिँ म फेरि अलिक जिस्किने मान्छे हो, हेरिराख्नु भएको होइन, कुरामा चाहिँ समात्यो भने जिस्किहाल्ने। त्यो मेरो कार्य, म काम गर्दा पनि त्यस्तै थियो अफिसमा होइन, त्यो कोही पनि दुखी नहुने कि केही कुरा पायो भने खुसी भइहाल्ने त्यो कुराको र फेरि त्यो नराम्रो चाहिँ कुरा चाहिँ नगर्ने, तर राम्रा कुरामा खुसी हुने, त्यो मेरो बानी छ। सायद अब कुनै कार्यक्रममा कुनै अफिसमा जाउँदा पनि त्यो हुन्छ फेरि मबाट होइन। त्यो क्रममा यदि कसैलाई भनौँ न अलिकति सिम्पलाइज गरेको अथवा नराम्रो गरेको अथवा मैले कुनै नराम्रो गरेको कसैले भनेकोमा म एकदम क्षमा प्रार्थी छु होइन, त्यसको लागि म माफी चाहन्छु। अब चाहिँ आउने दिनमा सबैसँग फेरि यसै गरी भेट होस् होइन, आत्मीयता बढोस् भनेर कामना पनि गर्न चाहन्छु।
सम्पूर्णमा नमस्कार।
नमस्कार भाइ।
सर्वप्रथम त यो नाचको यो तालिम अवधिभर हामीलाई सहजीकरण गरिदिनु भएकोमा आदरणीय शीतल मोक्तान म्याम र सरोजा साकी म्यामलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। म सुरुमा आउँदा चाहिँ म इन्ट्रोभर्ट मान्छे हो, अझै पनि इन्ट्रोभर्ट मान्छे हो। सुरुमा आउँदा मैले यहाँ देखेका अनुहार कुनै पनि चिनेको थिइनँ र यति यो 4 महिनाको छोटो अवधिमा मैले जिन्दगीको सबैभन्दा ठुलो सफलता पाउन सकेँ, सबैभन्दा ठुलो उपलब्धि पाउन सकेँ। त्यो उपलब्धि भनेको हाम्रो 25 जना मेरो मिल्ने साथीहरू र हाम्रो म्यामहरू हुनुहुन्छ। र यो अवधिभर हामीले अब हामी यो अवधिभर रहिरहँदा केही कुरामा कसैको मन दुखेको भए मेरो तर्फबाट, कसैले कसैलाई मन दुखाएको भए सबैको तर्फबाट म नै माफी माग्न चाहन्छु। र यसै गरी हाम्रो मित्रता सधैँ गाढा हुँदै जानेछ। हाम्रो भेटघाट पनि अझ झन् टाढा भएपछि झन् नजिक भइन्छ भन्छन्, जति डिस्टेन्स बढ्दै गयो त्यति माया बढ्दै जान्छ भन्छन्। हाम्रो माया पनि त्यति नै बढ्दै जानेछ भन्ने विश्वास गरेको छु। र अब चाहिँ हामी चाहिँ आफ्नो कार्यक्षेत्रमा जाउँला। अब उहाँहरू अझै ट्रेनिङ छ, हाम्रो पनि 2 महिना छ, त्यसपछि चाहिँ आफ्नो कार्यक्षेत्रमा जाउँला। आफ्नो आफ्नो कार्यक्षेत्रमा गए पनि हामी एकअर्कामा भेट हुँदा ब्याट 38 कर्णाली ग्रुप भनेर सबैले सबैलाई चिन्ने नै छौँ। र अब हामी सबैको उत्तर उत्तर प्रगतिको कामना गर्दै मेरो यही शब्द।
सर्वप्रथम त म यो नाच परिवारलाई र हाम्रो अभिभावकीय नेतृत्व गर्नुहुने कोअर्डिनेटर म्यामलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। भुवन सरले भने जस्तै म पनि एकदमै इन्ट्रोभर्ट मान्छे हो। मलाई यति बोल्ने पनि गाउँपालिकाको जागिरले गराएको 4 महिनाको, नत्र पनि म यति पनि नबोल्ने मान्छे खासमा पनि। यहाँ आएदेखि चाहिँ एकदमै म यहाँ आउँदा पनि हामी कर्णालीको राजेन्द्र सर र म मात्रै, त्यही माथि पनि हामी दुईजना पनि चिनजान थिएन पर्सनली यहाँ आउनुभन्दा अगाडि। अनि उहाँ मेरो जिल्लामा काम गर्नुहुन्थ्यो, म उहाँको जिल्लामा काम गर्नुहुन्थ्यो, त्यस्तो खास चिनजान थिएन। सबै नयाँ, सब 25जना नयाँ भन्दाखेरि त अलिक गाह्रो हुन्छ कि जस्तो लागिरहेको थियो। किनकि एकजना हाम्रो चिनेको साथीहरू पनि हुनुहुन्थ्यो उताको, तर अरू अरू ग्रुपमा पर्नुभयो। त्यति हुँदा हुँदै पनि पछि बिस्तारै बिस्तारै बोन्डिङ बन्दै गयो। अनि हामीले सुरुमा एउटा इनिसिएटिभ के लियौँ भने एउटा अब चाहिँ ग्रुपमा रमाइलो गर्नुपर्छ भनेर मनोरञ्जन कोष गराउने भनेर चाहिँ एउटा कार्यविधि बनाएर हामीले कार्यविधि सबै 25जनाले साइन गरेर एउटा मनोरञ्जन कोष कार्यविधि बनाएर अनि कोष खडा गरेर त्यसको जिम्मेवारी साथीले मलाई दिनुभयो र हामीले त्यो कोष जम्मा गरेर मासिक रूपमा सङ्कलन गर्दै विभिन्न ठाउँहरू घुम्ने र यो समयलाई चाहिँ अधिकतम सदुपयोग गर्ने प्रयास गऱ्यौँ। त्यसको लागि चाहिँ सम्पूर्ण साथीहरूलाई फेरि पनि धन्यवाद भन्न चाहन्छु त्योमा सहभागी भइदिनु भएकोमा। यो 4 महिनामा आउँदै गर्दा चाहिँ जति कुरा हामीले 5-6 वर्ष लागि खाएर आइयो अगाडि पनि, तर त्यहाँ जति सिक्यो त्योभन्दा धेरै कुरा यहाँ सिकेँ जस्तो फिल भइरहेको छ। आत्मीयता त हामी जहाँ गयौँ त्यही नै हुन्छ, किनभने हामी जुन कार्यालयमा बस्छ त्यो कार्यालयमा आफ्नो सबै आफ्नो सर्कल बनेको हुन्छ, आत्मीयता हुन्छ। त्यो छोडेर आउनुपर्दा यस्तै दुःख लाग्छ फेरि। अब यहाँबाट जाँदा पनि अहिले सबैको मन भारी भएको छ, दुःख भएको छ, दुःख लागेको छ। तर हामीले यसलाई पोजिटिभ रूपमा लिनुपर्छ। र हामीले मैले त अस्ति पनि भनिसकेको छु, हामीहरू वित्तमा जाने साथीहरू सबै प्रशासनिक साथीहरू 9 जिल्लामा जानुपर्दा 9 जिल्लामा आउँछौँ त्यहाँ भनिरहेको छौँ। हाम्रो वित्तको साथीहरू चाहिँ हामी त्यहाँ आउँछौँ नै, त्यो कति सम्भव हुन्छ हेरौँ, तर आउनु चाहिँ आउँछौँ हामी। त्यसरी चाहिँ हाम्रो चाहिँ सम्बन्ध बनाएर जाइरहनेछौँ। र मैले अस्ति केएसमा भने जस्तै हाम्रो फागुनको महिना 1 गते अथवा 2 गते 10 गते कति गते हुन्छ प्लान गरेर हाम्रो चाहिँ जब एनिभर्सरी पनि हामीले एउटा गरेर चाहिँ हाम्रो गेट टुगेदर गर्नेछौँ र त्यसमा हामी सम्भव भएसम्म हाम्रो म्यामहरूलाई पनि इन्क्लुड गर्नेछौँ यहाँ काठमाडौँमा भयो भने भन्न चाहन्छु। र यो बिचमा चाहिँ मैले यो क्लासमा रहेर विभिन्न एक्टिभिटिज गर्दै गर्दा कोअर्डिनेटर म्यामहरूप्रति अथवा कुनै साथीहरूप्रति नराम्रो बोलेको गरेको भए चाहिँ हृदयदेखि नै माग्न चाहन्छु। त्यसलाई चाहिँ एउटा साथीले गरेको सामान्य गल्ती भएको सम्झेर चाहिँ माफ गरिदिनु होला, राम्रो कुरालाई लिएर जानु होला, नराम्रो कुरा चाहिँ मलाई भनिदिएर जानु होला, तपाईँ कस्तो नराम्रो छ सुधार छ भनेर जानु होला भन्दै पुनः सम्पूर्ण हाम्रो साथीहरूलाई र कोअर्डिनेटर म्यामहरूलाई धन्यवाद दिँदै म आफ्नो भनाइ यहाँनिर गर्छु।
सम्पूर्ण साथीहरूलाई नमस्कार।
नमस्कार।
नास परिवार र कोर्स कोअर्डिनेटर म्यामहरूलाई पनि विशेष किसिमको नमस्कार। एउटा भनिन्छ नि, meeting and the departure is the nature of law भनेर भनिन्छ। भेट्नु र छुट्नु यो प्रकृतिको नियम हो। यद्यपि यति भन्दै गर्दाखेरि हामी मनदेखि छुट्टिएर गएका चाहिँ होइनौँ, खालि हाम्रो चाहिँ भौतिक शरीर मात्रै केही टाढा भएको हो, मन चाहिँ हाम्रो एकदमै नजिक छ। एउटा इनारमा डुबाएको बाल्टीलाई जति बाल्टी झुक्यो त्यति धेरै पानी आउँछ कि। त्यस्तै यो हाम्रो कर्णाली परिवारमा हामी सबै एकअर्कामा एकदमै मजासँग झुक्यौँ र त्यहाँबाट जति निकाल्नु पर्ने छ नि त्यति निकाल्यौँ जस्तो अनुभूति चाहिँ मलाई भएको छ। किनकि यतिको सम्बन्ध होइन, जुन सम्बन्ध हामीले चाहिँ अहिले सबैले व्यक्त गरिराखेका छौँ नि, त्यो व्यक्त गरेको सम्बन्ध चाहिँ आफैमा त्यो भरिएको सम्बन्ध हो। त्यो भरिएको सम्बन्ध चाहिँ भरि नै राखोस् भन्ने चाहिँ म त्यस्तो अपेक्षा गरेको छु। र हाम्रो सम्बन्ध कस्तो छ भनेर त मैले लगभग उहाँ त्यो प्रोग्राममा पनि भने होइन, किनकि त्यो किसिमको चाहिँ हाम्रो नो your country मात्रै नभइकन know your collaboration, coordination, know your coordinator हुँदै हामी चाहिँ आउँदाखेरि त यति मात्रै नभइन, हाम्रो केमिस्ट्री मात्रै नभइकन हाम्रो कोर टिमसम्म पुगेको छ होइन, नो your core टिमसम्म पुगेको छ। यति भनिरहँदाखेरि चाहिँ हाम्रो यो सम्बन्ध चाहिँ प्रगाढ रहिरहनेछ भन्ने विश्वास चाहिँ मैले लिएको छु। अनि अर्को कुरा चाहिँ के छ भन्दा, मैले एउटा हाम्रो सामान्य इन्फर्मल उसमा चाहिँ सुने, के सुने भन्दाखेरि यदि कर्णालीको जस्तो चाहिँ त्यो लेडिजको समूह हुन्थ्यो भने हाम्रो कस्तो हुन्थ्यो भनेर कोही साथीहरू अरू ग्रुपका साथीहरूले भने, भनेपछि त यति रमाइलो साथीहरू रहेछन्, आज आएर पो थाहा पाएँ त हाम्रो सबै साथीहरू भनेको त छोडिएर जाने साथीहरू रहेछन् होइन, रहेछन्। अनि यसो हेरेँ हामीसँगै जाने त को छ भनेको त कोही पनि रहेनछ होइन। कता कता चाहिँ अहिले हामीले अहिले गीत गाइरहँदाखेरि चाहिँ हाम्रो त्यो समीक्षा बहिनी होइन त्यति भकालिनु हो कि होइन, फेरि पछि दिदी आएर भकालिँदा त कता मैले पो गाह्रो पर्छ। यति हुँदै गर्दाखेरि चाहिँ यो सम्बन्ध त यति प्रगाढ रहेछ, यो प्रगाढ सम्बन्ध चाहिँ यस्तै नै जीवित रहिरहोस् भन्ने चाहिँ म शुभकामना पनि दिन्छु, त्यस्तै किसिमको अपेक्षा पनि गर्छु। र रहँदा बस्दा हामी, मैले अस्ति के बारेमा पनि भनिसकेँ, एउटै सिरान गरेर सुतिसकेपछि काहीँ कतै गोडा लाग्न सक्छ होइन। त्यसको अर्थ चाहिँ हामी काहीँ कतै कसैलाई केही भनेका छौँ भने पनि त्यो यो एउटा स्पोन्टेनियस प्रोसेस हो कि यो चाहिँ केही होइन कि हाम्रा साथीहरूमा चाहिँ हामी कसैलाई एउटा यसो गर, यो यसो गर्यो भनेर भन्ने होइन, तर हाम्रो त्यसले चाहिँ धन सम्बन्धलाई अझ धेरै बन्डिङ अप गरेको रहेछ भन्ने मैले त्यस्तो आभास लिएँ र सबै साथीहरूले पनि त्यही आभास लिनुभयो भन्ने मैले विश्वास गरेको छु। यति भनिराख्दाखेरि चाहिँ हाम्रो कोर्स कोअर्डिनेटर म्यामहरूले हामीलाई जति सहयोग गर्नुभयो, जति हामीलाई चाहिँ यो बन्डिङ अप गराउनको लागि एउटा मियो बनेर उभिनु भएको छ, उहाँहरूलाई पनि विशेष किसिमको धन्यवाद। र हामी यो ब्याटका साथीहरू चाहिँ अहिले सरले भने जस्तै जो जहाँ भए पनि म त लगभग सबैसँग भेटिन्छु होला भन्ने मैले चाहिँ होइन, खासै तपाईँहरूसँग नभेटिनु भन्ने कुरै नै रहँदैन। र यदि कामको सिलसिलामा मात्रै नभइकन हामी व्यक्तिगत तरिकाबाट पनि हामी तपाईँहरूको चाहिँ यो सबै ब्याटको चाहिँ ब्याट स्पेसली चाहिँ कर्णाली समूहको चाहिँ राज सरले चाहिँ त्यो एउटा कन्सेप्ट पनि ल्याउनु भएको छ, त्यो कन्सेप्टलाई पनि अझ हामीले चाहिँ त्यसलाई मूर्त रूप दिनेछौँ। त्यसलाई चाहिँ त्यो समयमा अझ सबै हाम्रो यो बन्डिङ अप यस्तै रहिरहनेछ भन्दै चाहिँ यदि कुनै त्यस्तो गल्ती भएको भए चाहिँ एकअर्काले आफैमा चाहिँ क्षमा प्रार्थी हौँ र त्यस्तो चाहिँ अबको आगामी दिनमा चाहिँ सबैको उज्जवल भविष्यको कामना र उत्तरोत्तर प्रगतिको कामना सहित बिदा हुन्छु।
सबैको नमस्कार। मेरो नाम त अब सबै साथीलाई उता भुवनजीले अनि राज सरले चाहिँ म एकदमै इन्ट्रोभर्ट भन्यो, साँच्चीकै इन्ट्रोभर्ट भने म हो होइन। म बरु यो बोल्न नपाए हुन्थ्यो, बरु यो नाच्न दुई राउन्ड हाने त अनि त्यसपछि यहाँ आएँ, म खासै कसैसँग बोल्थेन होइन, सबभन्दा नजिक भएको दिदीसँग होला पहिला। अनि आएँ, आउँदै गर्दा त्यसपछि पनि अगाडि जानु झनै लजाउने क्या। त्यसपछि एक दिन अगाडि जाँदा सबै साथीहरूले ताली पिट्या देखेर मलाई आफैलाई अचम्म लाग्यो कि यति माया गर्ने साथीहरू होइन। त्यसपछि बिस्तारै बिस्तारै अगाडि जाने बानी बसिरहेको थियो, लगभग लगभग अब त्यो पनि सकिन सकिन लाग्यो होइन। अरू त अब सबै कुराहरू साथीले भनि नै सके साथीहरूले। सबै साथीहरूलाई भविष्यको अथवा आगामी दिनहरूको शुभकामना अब भन्दै म अब यो मेरा ती शब्द यहीँ राखेँ। हस्।
भिनाजु।
सबैलाई नमस्कार। विशेष गरी आदरणीय अभिभावक जस्तो म्यामहरू जुन घरको अभिभावकको रूपमा रोल खेल्नुभयो र सबैभन्दा धन्यवाद त म नाक्सलाई दिन्छु र नाक्स जस्तो इन्स्टिट्युसन बनेर हामी यहाँ यसरी आउन पाएका छौँ होइन, नाक्सलाई विशेष धन्यवाद दिन्छु। त्यसै गरी अब अफिसर पास भइ धन्न फेल भएर गल्ती गरिरहेछ, फेल भएको भए देहा वर्ष नपाएको भए यी साथीहरू गुम्ने रहेछ, अवसर पनि भयो होइन। त्यसै गरी नाक्समा आइयो, नाक्स जोड्ने सुरु भयो। सुरु सुरुमा नयाँ नयाँ फेसहरू थिए सबै, पूर्वदेखि पश्चिमसम्मका, कसैको कल्चर मिल्थ्यो कसैको मिल्थेन, कसैको के के सबैको डिफ्रेन्ट डिफ्रेन्ट थियो। तैपनि हामी चाहिँ फ्यामिली हुँदै हुँदै गयौँ। मलाई त लाग्छ मैले तिमी नभनेका साथीहरू कोही पनि छैन, त्यति आत्मीयता बढेछ कि तिमी भनेर अनादर गरेको होइन कि आत्मीयता बढाएको, त्यस्तो सम अवस्थामा आइपुग्यौँ। आजसम्म आउँदा सबै साथीहरूसँग रमाइलो गरियो, खुसी भइयो, हिँडियो डुलियो, खाइयो होइन। धेरै चाहिँ स्मरणीय क्षणहरूलाई चाहिँ गेन गरियो। यी स्मरणीय क्षणहरू जबसम्म बाँचिरहन्छु, जबसम्म मेरो सास रहन्छ तबसम्म मेरो मनसपटलमा घुमि नै रहन्छन्। कहिले पनि मलाई मेरो मात्र होइन, सबैजनाको सहित सबैजनाको मनसपटलमा यथावतै रहन्छन्, ताजा नै रहन्छन्। त्यसै गरी यहाँ आएर नाक्समा आइसकेपछि धेरै कुराहरू सिकियो, बुझियो। अब त हामी आजदेखि मलाई केसम्म भयो भने अघि त्यहाँ रिपोर्ट प्रेजेन्टेसन बसेको ठिकै ठिकै छ भन्नु, यहाँ आई के के देख्यो ठिकै ठिकै छ भन्नुभएको थियो। जब दिदीले यो लाउनु भयो नि कस्तो कस्तो भयो यहाँ छातीमा, यस्तो अलि अलि भारी भयो होइन, साँच्चै हामी के अरे एउटा परिवारदेखि अलिक टाढा हुन लागेको छ कि भन्ने जस्तो फिल चाहिँ भयो। तर यो सत्य हो, डिस्टेन्स रूपमा हामी टाढा हुन्छौँ तर हाम्रो माया चाहिँ प्रगाढ हुन्छ। हामीले एक अर्कालाई भुल्नै छैनौँ। कामको सिलसिलामा होस्, हाम्रो साथीत्वको भावनामा, भावनात्मक सम्बन्धले होस्, हामी चाहिँ जोडी नै रहनेछौँ। अब हामी नन एडमिटको साथीहरू त उता जान्छौँ, हाम्रो फेरि त्यहाँ एउटा छुट्टै तालिम हुन्छ, अलि समय बस्छौँ। एडमिटको साथीहरू अब इन्टर्नसिपमा जानुहुँदैछ। अब साथीहरू पनि कस्तो छ भने संयोगले एक दुईजना साथीहरू मात्र सँगै पर्नु भएको छ, नभए फरक फरक ग्रुपहरू पर्नु भएको छ। त्यहाँ पनि एउटा एक किसिमको बन्डिङ गर्नु होला, सबै हामी एउटै हो, ब्याट होइन, सबै एउटै हो भन्ने कुरा चाहिँ विश्वास लिएर अगाडि बढ्नु होला। र हाम्रो यो भावनात्मक सम्बन्ध अब जे जे भनौँ जुन हिसाबले स्थापित सम्बन्ध छ यो चाहिँ दीर्घकालसम्म यस्तै नै रहन्छ, यसरी नै चल्छ भन्ने विश्वास पनि लिएको छु मैले। र साथीको सबै साथ सहयोग जहिले पनि हुन्छ। र अब अन्त्यमा अब एउटा जीवन यात्रा हो, वृत्ति पथ अँगालिहाल्यौँ, यसलाई माथि बढाउन हाम्रो तत्परता रहने नै छ, प्रयास गर्ने नै छौँ। त्यसमा कोही साथी तल कोही साथी माथि भइहाल्ला। तलको साथीहरूलाई हामीले चिनेर चाहिँ नआउनु है साथीहरू, यो यस्तो होइन, म माथि जान सकेँ, तपाईँहरू माथि जान सक्नुभयो। त्यो विगतलाई हेर्दाखेरि केही साथीहरू त्यस्तो देखिन्छ कि अग्रजहरूको अनुभव सुन्दाखेरि अनि त्यस्तो चाहिँ नभन्नु होला। र सबैको सुखद जीवन, प्रगतिको जीवन, सुख सहेलको जीवन रहोस् आगामी दिनहरू भन्दै मेरा शब्दहरू यही टुङ्ग्याउँछु। Thank you.
हामी एउटा साँघुरो बाटोबाट फराकिलो बाटोतिर जाँदैछौँ होइन। यसमा त हामी दुखी हुनुभन्दा पनि खुसी हुनुपर्ने हो, खुसीकै आँसु जस्तो लागिरहेछ सबैको। अनि अझ ठाउँ ठाउँमा विभिन्न ठाउँहरू बुझ्ने त्यो मौका चाहिँ पाइने भयो, किनकि फरक फरक ठाउँमा हाम्रो साथी हुनुहुन्छ नि, ए त्यहाँ जाने, ए त्यहाँ मेरो साथी हुनुहुन्छ भन्न पाइने भयो होइन। अनि अर्को कुरा चाहिँ यहाँ आएपछि मैले बुझेको चाहिँ सबैसँग एउटा खालको फरक खालको प्रतिभा हुँदो रहेछ कि सबैसँग क्या, भनेको त्यसै मान्छे चाहिँ यहाँसम्म आइपुग्दो रहेछ कि।
एउटा एउटा प्रतिभा हुँदो रहेछ भनेको कोही सके कोही के भने त्यो सबै प्रतिभालाई चाहिँ हामीले अन्तिम अन्तिमतिर बल्ल बल्ल चिन्न थालेको थियौँ। उहाँको चाहिँ यो राम्रो छ है, यो राम्रो छ है भन्दै थियो। अब जाने बेला हुन लागेको ठिकै छ, त्यसलाई हामीले भरपुर प्रयोग पनि गऱ्यौँ कति सन्दर्भमा। अनि सँगै यसरी 7 दिनसम्म एउटै टिममा यसरी घुमेर घुम्न अनि यहाँ एक महिनासम्म यसरी मजाले यसरी बसेको, लगभग हामी यति धेरै बन्डिङ गरेर बसेको थिएनौँ कि एउटै टिम यति धेरै बसेको म चाहिँ थिइनँ। त्यो हुँदाखेरि त्यो एउटा नयाँ खालको अनुभव रह्यो। र अब जाने बेला त आइगयो, जानु नै पर्छ है, आउने जाने भइरहेको छ। पछि यो कडा हलभित्र छिर्दै गर्दा त्यहाँ अगाडि उभिँदै गर्दा चाहिँ म त्यो सिटमा बसेको थिएँ, उहाँ चाहिँ त्यो सिटमा बस्नुभएको थियो भनेर चिनाउन पाइयोस्। साथीहरू सबैजना नासले बोलाएर नासको कुर्सीमा बसिराख्नु भएको मान्छे पनि तपाईँ ब्याट 38को होइन भन्दै आउन पाइयोस् होइन, त्यसरी चाहिँ आउन पाइयोस् सबै छ भन्दै सबैको उत्तरोत्तर प्रगति होस्, राम्रो होस्, राम्रो सुन्न पाइयोस् होइन। अब यो पालि यहाँ हुनुहुन्छ उहाँ चाहिँ उहाँ पुग्नुभयो अरे, उहाँ चाहिँ होइन, त्यस्तो भयो भने हामीसँग कन्ट्याक्ट कम हुँदै गयो भने पनि अभियसली हुन्छ नै, किनभने मान्छे हो कहाँ पुगिन्छ कहिले फरक खालको रिलेसन पनि बन्दै जान्छ नि त। त्यो भएपछि कति कम कन्ट्याक्ट कम हुन पनि सक्छ। त्यो भयो भने पनि हामीलाई के थाहा होस् भन्ने उहाँले चाहिँ यस्तो राम्रो गर्नुभएको छ, यो चाहिँ राम्रो गर्नुभएको छ अरे भन्ने कुरो पनि थाहा होस्। हाम्रोतिर आउँदा पनि सम्झिनु होला, बाटो काटेर नजानु होला, ठाउँतिर आउनुभयो भने घुम्दै घुम्दै आउनुभयो भनेदेखि त्यसो गर्नु होला। हस्, धन्यवाद सबैलाई।
आफ्नो ब्याकग्राउन्ड याद गर्नु भन्छु, चाहिँ आफू कहाँबाट आएको, कुन परिवेशबाट आएको, आफू मतलब फ्यामिली कताबाट आएको होइन, आमा बुवाले कति दुःख गर्नु भएको छ, सङ्घर्ष गर्नु भएको छ, त्यो चाहिँ याद गर्नु होला भन्छु। अनि अब यस्तो 35 ब्याचमा पनि अब कोही पुग्ला कोही नपुग्ला, सबैजना पुग्छ भन्ने छैन, तर हामी चाहिँ सेम ब्याचबाट आएको, सेम ब्याचबाट आएको, सेम ठाउँमा सुतेर खाएर हुर्केर अब जस एउटा कमन बन्डिङ भएर आएको भने चाहिँ त्यस आफ्नो ब्याकग्राउन्ड चाहिँ जहाँ भए पनि जति ठुलो पोस्टमा पुगे पनि जे भए पनि होइन, जति नै कमाउनु भए पनि, जति नै सफल पावर पोजिसन सबै वेल्थ सबैले हजुरहरूलाई पुगोस्, तर त्यो पुग्दा पुग्दा चाहिँ आफ्नो ब्याकग्राउन्ड चाहिँ नबिर्सनु।
घुम घुम। भित्र भित्र समीक्षा दिदी भित्र। चेन्ज। लाललाई भित्र। कमरमा हात ल। बुनु मिस देब्रे देब्रे बुनु मिस देब्रे। Change change change. Nikhil sir.
रुपेश दाई, रुपेश दाई। लाल दाई, लाल दाई, लाल दाई। सिमरन।
भोट अफ thanks यो मानेमा कि सबै साथीहरू कर्णाली ग्रुपमा हामी कति बेलै पनि एउटा निर्णय गरेपछि कसैले नाइ गरेर यो कुरा चाहिँ मलाई अचम्म लाग्छ क्या। यो प्लेटफर्म दिएको यो नाक्सलाई हामीले सबैले क्षमा प्रार्थी गरेका छौँ। समग्र कर्णाली ग्रुपको तर्फबाट हामी नाक्स परिवारप्रति र हाम्रो आदरणीय म्यामहरूप्रति पनि म पनि फेरि एकमुष्ट रूपमा कर्णाली समूहको तर्फबाट क्षमा माग्दै विशेष आभार पनि व्यक्त गर्न चाहन्छु। Thank you so much सबैलाई।